उपसभामुख इन्दिरा राना मगरलाई 4 दिनभित्र राजीनामा दिन सत्तारूढ दलको अल्टिमेटम। राजनैतिक आरोप प्रत्यारोप चलिरहँदा कानुनी छानबिन भने ओझेलमा। हिंसा शब्दलाई लिएर संसदमा एमाले र माओवादीबीच चर्काचर्कीपछि बैठक नै स्थगित। सभामुखको रुलिङले बढायो विवाद। शान्ति प्रक्रिया बिथोल्न खोजेको माओवादीको आरोप। सरकारको वेवास्ताका कारण गेटा मेडिकल कलेजको 6.5 अर्बको संरचना प्रयोगविहीन। विश्वविद्यालय सम्बन्धी विधेयक छिटो पारित गर्न माग गर्दै स्थानीय फेरि आन्दोलित। अमेरिकी राष्ट्रपतिका उम्मेद्वार ट्रम्प र ह्यारिस बीचको पहिलो बहस आरोप प्रत्यारोपमै केन्द्रित। ह्यारिसले बहस जितेको स्न्याप पोल्सको मत सर्वेक्षण, आफूले जितेको ट्रम्पको दावी। र एन्फा महिला लिगमा कोशी प्रदेशको अपराजित यात्रामा पूर्ण विराम। कोशीलाई 4-0 हराउँदै पुलिस क्लब तालिकाको शीर्ष स्थानमा, सङ्कटाले कर्णालीलाई हरायो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाली कंग्रेस र नेकपा एमाले संसद स्थगित भएको 4 दिनको समय उपयोग गरेर उपसभामुख इन्दिरा राणालाई मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। राणाले यो बीचमा राजीनामा नदिए संसदीय प्रक्रियामा प्रवेश गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। उपसभामुख राणाले मार्ग प्रशस्त नगरे संसदीय प्रक्रिया उपयोग गर्ने मनस्थितिमा पुगेका कंग्रेस र एमाले आफ्ना सांसदहरूलाई काठमाडौँ नछाड्न भनिसकेका छन्। एमालेका मुख्य सचेतक महेश बर्तौलाले राणाले 4 दिनभित्र मार्ग प्रशस्त गर्ने अपेक्षा गरेको बताउनुभयो। तर माओवादी केन्द्रका सचिव समेत रहेका सांसद देवेन्द्र पौडेलले गैर कानुनी ढङ्गबाट उपसभामुखको राजीनामा मागिएको भन्दै त्यसको सदनमै प्रतिवाद गर्ने बताउनुभयो। उपसभामुखको घुमाउरो राजीनामा माग्दै आएको सरकारले आज बोलाएको संवैधानिक परिषदको बैठक समेत अन्तिम समयमा स्थगित गरेको थियो। उपसभामुख समेत सदस्य रहेको संवैधानिक परिषदमा राजीनामा मागेका राणा नै उपस्थित हुने भएपछि सरकार अप्ठ्यारोमा परेको हो। तर प्रधानमन्त्रीको सचिवालयले भने विविध कारण भन्दै संवैधानिक परिषदको बैठक स्थगित गर्नु परेको जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले आफूलाई बैठक स्थगित भएको जानकारी आए पनि के कारणले हो भन्ने विषयमा नखुलाइएको जानकारी दिनुभयो। विपक्षी दलका नेता काठमाडौँ बाहिर रहेकाले बैठक स्थगित गर्नु परेको हुन सक्ने उहाँको भनाइ थियो। यसैबीच आजको प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका सांसदहरूले समेत उपसभामुखको राजीनामा माग गरेका थिए। पदीय आचरण कायम गर्न नसकेको भन्दै सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणालाई हटाउने विषय सार्वजनिक गरेपछि राजनीतिमा नयाँ तरङ्ग देखिएको छ। दलहरूका फरक फरक धारणा सार्वजनिक भइरहेका छन्। राणालाई हटाउन कंग्रेस र एमाले एकमत भएर उभिँदा प्रतिपक्षी दलहरू भने षड्यन्त्रको संज्ञा दिन थालेका छन्।
उपसभामुख इन्दिरा राणाले 5 जनालाई अमेरिका लग्ने गरी अमेरिकी दूतावासलाई पत्र लेखेको गत असारमै सार्वजनिक भएपछि उहाँ पद दुरुपयोगको विवादमा पर्नु भएको हो। तर त्यतिबेला दलहरू सत्ता समीकरण फेरबदलमा लागेका थिए र यो विषयले प्राथमिकता पाएको थिएन, जबकि फौजदारी कसुरको छानबिन त्यतिबेलै हुनुपर्थ्यो। तर राजनीतिक मुद्दा मात्र बनेको यो विषयमा अहिले सत्तारूढ कंग्रेस र एमाले उपसभामुख राणालाई हटाउने पक्षमा बहस सुरु गरेका छन्। कंग्रेस एमाले राणालाई मार्ग प्रशस्त गर्न आग्रह मात्रै गरिरहेका छैनन्, संसदको 2/3 बहुमतबाट हटाउने गरी प्रस्ताव नै दर्ताको तयारीमा छन्। गठबन्धनको ठूलो दल कंग्रेस पदाधिकारी बैठकले औपचारिक रूपमै उपसभामुखले पदीय हैसियत बिर्सिएर मर्यादा विपरीत काम गरेको भन्दै राजीनामा दिन आग्रह गरेको छ।
यो विषय चाहिँ के छ भने गम्भीर छ र यसले मुलुकको शिर पनि झुकाएको छ र मुलुकलाई पनि अपमानित गरेको छ भन्ने काङ्ग्रेसको बुझाइ छ। तर यो विषयमा अब कसरी जाने भन्ने कुरा चाहिँ हाम्रो साझा धारणा निर्माण चाहिँ सत्तारूढ दलदेखि लिएर हाम्रो पार्टीभित्र पनि साझा धारणा।
सरकारको नेतृत्व गरेको एमाले उपसभामुखलाई हटाउन प्रस्ताव दर्ताको तयारी गरेको छ। यसमा उसले गठबन्धन दलको साझा धारणा पर्खिरहेको छ।
उहाँको सन्दर्भमा जे उठेको छ यसको निरूपण हुनुपर्छ। तर मेरो विचारमा यति धेरै प्रश्न उठेपछि यसका बारेमा उहाँ जतिको एउटा मर्यादा, संसदको गरिमा र मर्यादा कायम राख्न पर्ने जिम्मेदारी भएको व्यक्तिले आफैले सोचेर मार्ग प्रशस्त गर्नु व्यवहारिक हुन्छ, उपयुक्त हुन्छ।
उपसभामुखलाई हटाउन प्रतिनिधि सभामा 2/3 अर्थात् 184 सदस्य चाहिन्छ। कंग्रेस र एमालेको प्रयासले मात्र यो सम्भव छैन। त्यसका लागि सत्ता समर्थनमै रहेका जनमत, लोसपा, जसपा र नागरिक उन्मुक्ति पार्टीको समर्थन अनिवार्य छ। यो संख्या जोड्दा 187 सदस्य पुग्छ। लोसपा, जसपा र नागरिक उन्मुक्तिले कंग्रेस र एमालेको प्रस्तावलाई समर्थनको संकेत गरेका छन्। तर जनमत पार्टीका अध्यक्ष सीके राउत गलत नियतले उपसभामुख हटाउन खोजिएको भन्दै विपक्षमा उभिनु भएको छ।
यो एकदम गलत नियतका साथ भइरहेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनका लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्ना मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ।
जनमतले मात्र समर्थन नगरे पनि उपसभामुख हटाउन संख्या पुग्दैन। विपक्षी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा नेपाल र एकीकृत समाजवादीले त राणालाई हटाउन खोज्नु बदनियतपूर्ण नै भनिसकेका छन्।
बदनियत स्पष्ट देखिन्छ, किनकि आफ्नो अनुकूल 2/3 बहुमतको सरकार छँदैछ र त्यसपछि संवैधानिक उसमा परिषदमा पनि आफ्नो अनुकूलताको जे निर्णय गर्न पनि हामी छिटो छरितो सक्नुपर्छ भन्ने उद्देश्यले त्यो गरिएको देखिएको हुँदाखेरि यो बदनियतपूर्ण तरिकाको राजनीति चाहिँ सही छैन भन्ने माओवादीको धारणा छ।
कसै चाहिँ नि नैतिकताको कुरा, सङ्ख्याको कुरा, बलको हैन, कुरा बलजफ्तीको गरेर हटाउने जुन हुँदैछ यो आफैमा राम्रो छैन। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी यसको घोर भर्त्सना गर्छ।
काङ्ग्रेसलाई पनि उपसभामुख पद चाहिया जस्तो छ, होइन, संवैधानिक उसको पद भयो त्यो चाहिया जस्तो छ। यस्तो एउटा पद चाहिने बित्तिकै हत्तरपत्त यस्तो खालको जे परम्परा सुरु गरियो यसले राम्रो गर्दैन।
अहिलेसम्म हामीलाई औपचारिक रूपमा सोध्ने भएको छैन, हामी कहीँ सिग्नेचर पनि गरेका छैनौँ। औपचारिक रूपमा अब सोध्दै नसोधेको विषयमा त्यतिकै पल्टेर के जवाब दिने भन्ने हो। तर अहिलेसम्म हाम्रो दल चाहिँ यतापट्टि नलाग्ने सोचमा छ।
उपसभामुखलाई चाहिँ अहिले हटाउनु पर्ने कुनै कारण छैन। उहाँले भोलि अदालतमा जालान्, कोर्टमा जालान्, गल्ती गरेँ भनेर उहाँले स्वीकार गरिसक्नुभयो हैन। त्यो भएको हुनाले उहाँलाई चाहिँ अहिले नै पदबाट निकाल्नुपर्ने यो म चाहिँ कारण देख्दिनँ।
नेपालको संविधानको धारा 91 अनुसार उपसभामुखले पद अनुकूल आचरण नगरेको भनी प्रतिनिधि सभामा प्रस्ताव दर्ता भई तत्काल कायम रहेको 2/3 बहुमतबाट पारित भएमा पदबाट मुक्त हुने प्रावधान छ। यो प्रकरणलाई संवैधानिक परिषद राजनीति भनेर पनि विपक्षी दलहरूले आरोप लगाइरहेका छन्। सत्ता राजनीति वा गठबन्धन राजनीति जे भए पनि उपसभामुखमाथि लागेको आरोप कानुनी छानबिनको विषय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
संसद भनेको जनताको आवाज बुलन्द पार्ने थलो हो। त्यहाँ जनताका समस्या समाधानका विषयमा छलफल र बहस हुनुपर्ने हो। तर माओवादीको सशस्त्र सङ्घर्षलाई हिंसा भन्ने कि नभन्ने विषयमा विवाद र बहसहरू भइराखेका छन्, जसको कारणले संसद अवरुद्ध हुन पुगेको छ। प्रतिनिधि सभा बैठक आज 35 मिनट अवरुद्ध भयो। गत भदौ 12 गते एमाले सांसद योगेश भट्टराईले प्रयोग गरेको हिंसा शब्द असंसदीय नभएको रुलिङ सभामुख देवराज घिमिरेले गरेपछि माओवादी सांसदहरूले चर्को विरोध जनाए भने एमाले सांसदहरू सभामुखको बचाउमा उत्रिए, जसका कारण बैठक नै स्थगित गर्नुपर्ने सम्मको अवस्था सिर्जना भयो।
एमाले सांसद योगेश भट्टराईले गत भदौ 12 गते विशेष समयमा बोल्ने क्रममा माओवादी सङ्घर्षको समयमा हिंसा भएको भनेपछि विवाद सुरु भएको थियो।
अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो।
माओवादी सांसदहरूले उक्त शब्द असंसदीय भएको दावी गर्दै अभिलेखबाट हटाउन माग गरेपछि सभामुख देवराज घिमिरेले छानबिनका लागि संसद सचिवालयलाई निर्देशन दिनुभएको थियो। बुधबार विशेष र शून्य समय सकिएपछि सभामुखले उक्त शब्द असंसदीय नभएको निष्कर्ष निकालिएको भन्दै अभिलेखबाट हटाउन नपर्ने रुलिङ गर्नुभयो।
उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु।
लगत्तै माओवादीका सांसदहरूले हिंसा शब्दका बारेमा गरिएको व्याख्याप्रति आपत्ति जनाए। उनीहरूले सभामुखको उक्त रुलिङ संविधान र कानुन विपरीत भएको र शान्ति प्रक्रियालाई नै बिथोल्ने खालको भएको भन्दै विरोध जनाए।
यस्तो किसिमको शब्द हुनु हुँदैन भनेर हामीले बारम्बार कुराकानी गरेका छौँ। के अब संविधानभन्दा यहाँ प्रयोग हुने शब्द फरक हुनुपर्ने हो?
तर एमालेका सांसदहरू भने सभामुखको बचाउमा उत्रिए।
शब्द प्रयोग कसरी हुन्छ र शब्दको अर्थ के लाग्छ? हिंसा भन्ने शब्द कुनै पनि अर्थमा असंसदीय होइन। धेरैचोटि यो संसदमा प्रयोग भएको छ।
विवाद साम्य भएन। माओवादी सांसदहरूले आफ्ना कुरा राख्न पटक पटक सभामुखसँग माइक माग गरिरहे, तर सभामुखले माइक दिनु भएन। एकछिन तनावको माहौल सिर्जना भयो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, आपसमा त्यहाँ छलफल नगरौँ। यताबाट समय लिएर माइक लिएर मात्रै बोल्ने हाम्रो व्यवस्था हो र मान्य सदस्यहरू त्यहाँ आपसमा झगडा गर्ने, आपसमा तर्क वितर्क गर्ने होइन।
दुवै पक्षका सांसदहरू बिना माइक तर्क गरिरहे। सभामुखले बस्नका लागि सांसदहरूलाई आग्रह गरिरहनुभयो। अन्तत माओवादी सांसद देवेन्द्र पौडेलले आफ्ना कुरा राख्नुभयो।
एउटा खास कालखण्डमा हामीले अगाडि बढाएको राजनीतिक आन्दोलनप्रतिको अपमान हुन्छ, संविधानको विपरीत हुन्छ र हामीले बनाएका कानुन, नियम र प्रणालीको विपरीत हुन्छ। त्यसकारणले यस प्रकारका शब्द, यस प्रकारका शैलीहरूलाई प्रयोग नगर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकछिन दोहोरी नै चल्यो। त्यसपछि बोल्ने मौका पाएका एमालेका प्रमुख सचेतक महेश बर्तौलाले विगतमा प्रयोग भएका हिंसा शब्दका उदाहरण पेश गर्नुभयो।
तपाईँ हामी सबैले सर्वसम्मत ढङ्गबाट यही हाउसबाट अस्ति भर्खर पारित गरेको टिआरसी बिलमा यो कुरा उल्लेख छैन।
सदनमै एक अर्काप्रति औंला ठड्याउँदै विवाद गर्न थाले। वातावरण तात्दै गएपछि सभामुख घिमिरेले सांसदहरूले सभा सञ्चालन गर्न सहयोग नगरेको गुनासो गर्दै बैठक भदौ 30 सम्मका लागि स्थगित भएको घोषणा गर्नुभयो।
अब प्रतिनिधि सभाको अर्को बैठक भदौ 30 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उपसभामुखको विषयलाई लिएर संसदमा भएको आरोप प्रत्यारोपलाई के भन्नुहुन्छ? ए पद अनुकूल आचरण नभएकाले, बी संवैधानिक परिषदको खेल र सी गठबन्धनको स्वार्थ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए पद अनुकूल आचरण नभएकालेमा 38%, बी संवैधानिक परिषदको खेलमा 17% र सी गठबन्धनको स्वार्थमा 45% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सशस्त्र सङ्घर्ष कि हिंसा भन्ने शब्दलाई लिएर संसदमा चर्किएको विवादलाई के भन्ने? ए प्रतिशोधको राजनीति, बी विवाद बढ्ने सङ्केत र सी सङ्क्रमणकाल लम्बिएकाले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राजनीतिक नेतृत्व र उच्च तहका कुनै पदाधिकारीमाथि जब आरोप लाग्छ तब राजीनामाको विषयलाई मात्र उठाउने प्रवृत्ति छ। आरोपमाथि छानबिनमा खासै वास्ता गरेको पाइँदैन। उपसभामुख इन्दिरा राणामाथि लागेको आरोप त्यसैको कडी हो। पदीय मर्यादा बाहिर गएर असम्बन्धित व्यक्तिलाई अमेरिका पठाउने प्रयास गरेको भन्दै राजीनामा दिन राजनीतिक दलका नेताहरूले नै दबाब दिइरहेका छन्। तर मानव तस्करी जस्तै प्रकृतिको आरोप लागेको घटनामा कानुनले अधिकार दिएको कुनै निकायबाट अनुसन्धान भने भएको छैन। उपसभामुख राणामाथि लागेको आरोपमा राजनीतिक दाउपेच जोडिरहेका सरकार र दलहरूले कानुनी अनुसन्धान गर्न भने चासो नै दिएका छैनन्।
उपसभामुख इन्दिरा राणाले पदबाट राजीनामा दिए पनि, दुई तिहाईले पदमुक्त गराए पनि वा राजनैतिक रूपमा केही नभए पनि फौजदारी कसुरको छानबिन भने हुनैपर्छ। यसले मात्रै उहाँ निर्दोष वा गलत भन्ने साबित गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगर 2079 माघमा उपसभामुखमा निर्वाचित हुनुभयो। त्यसको करिब एक महिनापछि अर्थात् फागुन 14 गते अमेरिकी दूतावासलाई लेखेको पत्रले राणालाई अप्ठ्यारोमा पारेको हो। अमेरिकामा हुने एक कार्यक्रममा सहभागी हुन असम्बन्धित अन्य 5 जनाको नामसहित भिजाको समयका लागि उहाँले नेपालस्थित अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि अहिले विवाद चर्किएको छ। सत्तापक्ष र विपक्षले यसलाई राजनीतिक दाउपेचको विषय बनाइरहेका छन्। तर अवैध रूपमा नेपालीलाई विदेश पठाउन लागेको विषयमा कसैले औपचारिक अनुसन्धान अथवा छानबिनको विषय उठान समेत गरेका छैनन्। अझ यो प्रसङ्गमा त राणाको दल रासोपामा समेत उजुरी परेर छानबिन भएपछि पैसा लेनदेनको विषय उठेको थियो। पैसा लिएर व्यक्तिलाई गलत बाटो प्रयोग गरेर विदेश पठाउने काम आफैमा गैरकानुनी हो। पैसाको समेत कारोबार भएको सार्वजनिक भए पनि सरकारले त्यसको अनुसन्धानका लागि प्रहरीलाई भनेको छैन। राणा विरुद्ध राज्य व्यवस्था समितिमा उजुरी समेत परेको छ। राणामाथि लागेको आरोप मानव तस्करी स्वभावको हो कि ठगी मात्र थियो, त्यसको यकिन गर्न पनि अनुसन्धान आवश्यक छ। त्यसलाई व्यवस्था गर्दै राजनैतिक दलहरूले उपसभामुख पदबाट राजीनामा दिने मात्रै विषय उठाउनु घटनाको यथार्थ पत्ता लगाउने भन्दा पनि प्रतिशोध मात्रै हुने आशंका जन्माएको छ। समितिमा परेको उजुरी छानबिन गर्न सम्बन्धित निकायलाई अहिलेसम्म पठाइएको छैन।
त्यो उहाँबाट पदबाट राजीनामा दिने अथवा महाअभियोग लाउने अर्को, तर यसलाई सम्बन्धित निकाय चाहे सीआईबीले हो कि अख्तियारले हो कि कसले छानबिन गर्नुपर्छ, यसलाई हामी समितिबाट एउटा निर्णय गरेर अन्त पठाएर छानबिन त्यो निरन्तर रहन्छ। राजीनामा दिँदैमा अथवा पदबाट जाँदैमा उन्मुक्ति हुने अवस्था छैन। त्यो बेइज्जत हुने काम पनि हुन्छ कतिपय, तर सत्य तथ्य प्रमाणका आधारमा कसैलाई हामीले बेइज्जतीपूर्वक निर्दोष मान्छेलाई दोषी देखाउनु पनि छैन, दोषीलाई उम्किन दिने काम पनि हामीबाट गर्नु हुँदैन। यसलाई बृहत रूपमा छलफल गरेर दोषीलाई केवल एउटा राजनीति मुद्दा बनाएर केही दिन ल्याउने, डमाउने, डामेर छोडिदिने काममा लाग्नु हुँदैन र दोषीलाई दोषीकै रूपमा करार गर्नुपर्छ, निर्दोषलाई दोषी बनाउने काम पनि गर्नु हुँदैन।
राणामाथि लागेको आरोपमा पीडितले रकम फिर्ता नपाएको हो भने ठगीमा अनुसन्धान हुन सक्छ। त्यसबाहेक उहाँले पदको दुरुपयोग गरेको आरोप हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरामा पर्नेछ अथवा गलत व्यक्तिलाई अमेरिका पठाउने योजना बनाएको हो भने मानव तस्करीको कसुर आकर्षण हुन सक्ने बाटो छ। राणाले आफूसँग लैजान खोजेका व्यक्तिलाई अमेरिका छाडेर आउने योजना बनाउनु भएको थियो कि थिएन भन्ने यकिन गर्न पनि अनुसन्धान आवश्यक हो। त्यसका लागि सरकारले प्रहरीलाई भन्न सक्छ, तर त्यसतर्फ सरकारले कुनै पहल नै गरेको देखिँदैन।
उपसभामुखमा चाहिँ बस्न नहुने, फेरि उपसभामुख छोडेर सांसद मात्रै भएर चाहिँ बस्न मिल्ने खालको कस्तो खालको आरोप हो त? होला, मान्छे एउटा पदमा भएको मान्छे चाहिँ अपराधमा पनि संलग्न भएको हुन सक्छ, तर त्यसको अनुसन्धान चाहिँ साधिकार निकायले गर्नु पर्यो। पोलिटिकल्ली एउटा नाराको रूपमा लगाएर मान्छेको चाहिँ व्यक्तित्व क्षय मात्रै गराउने, मुद्दा पनि नचल्ने, पदमा बस्न पनि नदिने, एउटा पदमा बस्न नदिने, अर्को पदमा बस्न दिने, यस्तो खालको परस्पर विरोधाभासपूर्ण कार्य चाहिँ हुनु हुँदैन। यो नसुहाउँदो कुरा हुन्छ।
यसअघि पनि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारामाथि दलहरूले नै महाअभियोगको प्रस्ताव दर्ता गराए, तर उहाँ दोषी कि निर्दोष भन्ने कुनै टुङ्गो लगाएनन्। यस्ता धेरै घटना छन् जसमा आरोप लगाएर छाडिदिने वा राजीनामा दिएपछि उन्मुक्ति दिने गरिएको छ। दोषी भए सजाय दिनुपर्ने र निर्दोष भए सफाई दिने मौका समेत आरोपीलाई दिइएको छैन। यसले न्यायिक बाटोलाई पनि अवरोध पुर्याइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
मध्य प्रदेशसभाका 7वटा विषयगत समितिका सदस्य हेरफेर भएका छन्। प्रदेशसभामा गठित विषयगत समितिका सदस्यहरू मुख्यमन्त्री तथा मन्त्री बनेपछि रिक्त स्थानमा सदस्य हेरफेर भएका हुन्। त्यस्तै प्रदेशसभामा गृह, सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीले प्रदेशसभा सचिवालय सम्बन्धी ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक प्रस्तुत गर्नुभएको छ। उता लुम्बिनी प्रदेशसभामा बुधबार स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको प्रतिवेदन सहितको विधेयक पेश भएको छ। भदौ 6 गते बसेको प्रदेशसभाको बैठकले प्रतिवेदन सहित पेश भएको विधेयकलाई पुनः समितिमा पठाएको थियो। समितिले विधेयकमाथि थप छलफल गरेर आज बैठकमा पेश गरेको हो। त्यस्तै बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यका तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री भूमिश्वर ढकालले प्रदेश विपद व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि प्रदेश मामिला तथा कानुन समितिमा पठाउन प्रस्ताव पेश गर्नुभएको छ। त्यस्तै 2 महिनापछि आज बसेको गण्डकी प्रदेशसभाको बैठकमा सांसदहरूले प्रदेशभित्र बाढी पहिरोबाट ज्यान गुमाएका र विस्थापित परिवारलाई राहतको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा साझेदारी फर्मको नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक र प्रदेश निजामती ऐन संशोधन विधेयक पेश भएका छन् भने जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सार्वजनिक सडक निर्माण, विस्तार तथा मर्मत सम्भार गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक छलफलका लागि समितिमा पठाएको छ। उता कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले मंगलबारदेखि थालेको आमरण अनसनप्रति सत्ताको नेतृत्वकर्ता दल एमाले आपत्ति जनाएको छ।
प्रदेशसभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै एमालेका प्रदेशसभा सदस्य तिलचन पाठकले कार्कीको पालाका कार्यक्रमको स्वरूप परिवर्तन भए पनि निरन्तरता पाएको भन्दै वार्ता र संवादबाट समस्या समाधान गर्नुपर्नेमा अनसन बसेर नौटंकी देखाएको आरोप लगाउनुभयो।
निवर्तमान मुख्यमन्त्री मान्य केदार कार्कीज्यूको अनसनले हामी यति बेर गम्भीर बनेका छौँ।
यसैबीच विषयगत समितिका सभापतिको निर्वाचनका लागि कोशी प्रदेशसभाले निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ।
यो अनसनले, यो अराजक हरकतले संसदीय मूल्य मान्यताको धज्जी काट्ने काम भएको छ।
बिहिबार उम्मेद्वारको प्रस्ताव, प्रस्तावमाथि दाबी विरोध, दाबी विरोध उपर छानबिन, उम्मेद्वारको प्रस्ताव फिर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशनको तालिका छ। त्यस्तै बैठकमा सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन पेश भएको छ। अब अर्को प्रसङ्ग, स्वास्थ्य क्षेत्रमा देखा परेका विभिन्न समस्याको वैज्ञानिक अध्ययन अनुसन्धान गर्ने उद्देश्यले 34 वर्ष अघि स्थापना भएको नेपाल स्वास्थ्य अनुसन्धान परिषद सरकारको प्राथमिकतामा नपर्दा प्रभावहीन भएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा स्वास्थ्य अनुसन्धानकै कारण जटिल समस्या पनि समाधान भएको स्थितिमा नेपालमा भने यो निकायले कुनै उल्लेखनीय अनुसन्धान गर्न सकेको छैन। देशलाई चाहिने अनुसन्धान पनि जनशक्ति र आर्थिक अभावका कारण विदेशी संस्थामा भर पर्नु परेको छ।
सन् 2019 पछि विश्वभर फैलिएको कोभिड महामारीले भयावह स्थिति सिर्जना गरेपछि विश्वभरका वैज्ञानिकहरू कोभिडको खोप विकासका लागि अनुसन्धान गर्न थाले। नभन्दै छोटो समयमै यसको विकास पनि गरियो। खोपले गरेको असरबारे पनि अनुसन्धानहरू भए, तर नेपालले खोप विकास त परको कुरा, खोपको प्रभावकारिता र खोप लगाएकाहरूमा देखिएका असरबारे पनि अध्ययन गर्न सकेन। गत वर्ष नेपालमा 10 देखि 14 वर्ष उमेर समूहका महिलामा पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप दिइएको थियो। चीनबाट ल्याइएको यो खोपको नेपालमा प्रभावकारिता कस्तो छ भन्ने पनि अध्ययन भएको छैन। जबकि सरकारले एचपीभी खोप कार्यक्रमलाई राष्ट्रिय कार्यक्रममा समावेश गर्ने तयारी गरिरहेको छ। नेपालमा स्वास्थ्य सम्बन्धी अध्ययन अनुसन्धान गर्ने निकाय स्वास्थ्य अनुसन्धान परिषद हो। यसले आफैले वर्षेनी मुस्किलले 8वटा अध्ययन अनुसन्धान गर्दै आइरहेको छ। सरकारले दिने 10 करोड हाराहारीको बजेट र 2 जना मात्र अनुसन्धानकर्ताका भरमा अनुसन्धान निकै न्यूनतम भइरहेको छ। कतिसम्म भने कुनै परीक्षण गर्न समेत भरपर्दो प्रयोगशाला छैन।
जस्तो पक्कै पनि जनशक्तिको अभाव हुने बित्तिकै रिसर्चलाई द्रुत गतिमा अगाडि लैजान पनि कठिन कुरो छ र त्यसै गरेर आर्थिक पाटोमा पनि पहिलाका केही वर्षहरूभन्दा यो वर्ष र अहिले आएका वर्षहरूमा चाहिँ बजेट साह्रै कम पनि भएकै छन्, त्यसमा पनि कुनै शङ्कै छैन। भनेपछि बजेटको पनि अभावै छ र जनशक्तिको पनि ठुलो अभाव छ। यो दुईटै कारणले गर्दाखेरि हामीलाई काम गर्नलाई चाहिँ अत्यन्त गाह्रो अवस्था सिर्जना भएको छ।
त्यसो त नेपालले गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार स्वास्थ्यको कुल बजेटको 2% अनुसन्धानका लागि छुट्याउनु पर्ने हुन्छ। तर नेपालमा स्वास्थ्य सम्बन्धी अनुसन्धानमा सरकारले चासो नदिँदा रोगको निदान र उपचारका लागि अन्तर्राष्ट्रिय संस्थाले गरेकै अनुसन्धानमा भर पर्नुपर्ने बाध्यता छ। जस्तै उच्च रक्तचाप, मधुमेह, हेमोग्लोबिन लगायतको मापदण्डका लागि पनि विदेशी अनुसन्धानलाई आधार मान्नुपर्ने स्थिति छ।
अमेरिका, बेलायत, युरोपमा मान्छेको भिटामिन डी लेभल कति छ, हामी पनि त्यही अनुसार नापेर हामी कम भयो भन्ने होइन कि हाम्रो लेभल कति हो त। हाम्रो लेभल चाहिँ थाहा नभएको अवस्थामा के हेर्छौँ भन्दाखेरि उताको स्ट्यान्डर्ड कति छ हामी त्यही स्ट्यान्डर्डमा मेजर गर्ने भयौँ र हाम्रो हाइट, वेट, खानपिनले गर्दाखेरि हामी त्यो हो कि होइन, होइन? हाम्रो चाहिँ यहाँ तपाईँको कोभिड भ्याक्सिन लगाएर 4 किसिमका 5 किसिमका कोभिड भ्याक्सिन लगाइयो, हामी कहिलेसम्म सुरक्षित छौँ त त्यो पनि हेरेको छैन। किनभने हाम्रो रिसर्च काउन्सिलले यो इभिडेन्स दिन सक्नु पर्यो नि, हामी यो भ्याक्सिन लगाएको छौँ भने यो दिन यो महिनासम्म यसरी सुरक्षित हुन सक्छौँ। त्यसको एब्सेन्समा के भयो भन्दाखेरि अन्त गरिएका अनुसन्धानको इभिडेन्समा हामी चाहिँ त्यसलाई मानिराख्नु पर्ने, हामी कहाँ त्यो नहुन पनि सक्छ।
अहिले धेरै देशहरूले स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ अध्ययन अनुसन्धान गरिरहेका छन्। अध्ययन र अनुसन्धानकै आधारमा स्वास्थ्य क्षेत्रमा प्रगति समेत भइरहेको छ। तर नेपालमा भने देशको आवश्यकता अनुसार स्वास्थ्य क्षेत्रमा अध्ययन र अनुसन्धान हुन सकेको छैन। यसले 3 दशकअघि स्थापना भएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदको प्रभावकारितामै प्रश्न उठेको छ।
ब्रेकपछि पुनः स्वागत छ। चरम राजनैतिक हस्तक्षेपका कारण साख नै गुम्ने अवस्थामा पुगेको त्रिभुवन विश्वविद्यालयलाई सङ्घीयताको ढाँचा अनुसार पुनर्संरचना गर्ने योजना अघि सारिएको छ। उच्च शिक्षाको 80% भार ओगटेको त्रिवीले आफू मातहतका शिक्षण संस्थाको नियमन गर्न नसकेको मात्र होइन, गुणस्तर समेत खस्कँदै गएको अवस्थामा पुनर्संरचना गरी प्रादेशिक विश्वविद्यालयको अवधारणा अघि सारिएको हो।
त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना अहिलेको आवश्यकता हो, तर यससँगै त्रिवीमाथिको राजनीति पनि अन्त्य हुनु आवश्यक छ। विश्वविद्यालयमा 5 अध्ययन संस्थान, 4 संकाय, 4 अनुसन्धान केन्द्र, 62वटा आङ्गिक सहित 1105वटा क्याम्पस सञ्चालनमा छन्, जसमा 4,50,000 विद्यार्थी अध्ययनरत छन्। मुलुकको उच्च शिक्षाको 80% भार वहन गरे पनि नियमन र अनुगमन गर्न नसक्दा अस्तव्यस्त छ। गुणस्तर कमजोर, परीक्षा र नतिजा प्रकाशनमा ढिला सुस्ती लगायतका कारण त्रिवी पुनर्संरचनाको योजना अघि सारिएको छ। साथै प्रदेशका उत्कृष्ट क्याम्पसलाई उपाधि दिने संस्थाको रूपमा विकास गरी त्रिवी प्रदेश विश्वविद्यालय स्थापनाको योजना बनाइएको हो।
मोरङ क्याम्पस, पृथ्वीनारायण क्याम्पस र महेन्द्र क्याम्पस नेपालगञ्जलाई चाहिँ डिग्री अवार्डिङ इन्स्टिच्युट बनाउने भन्ने एउटा प्रस्ताव छ, त्यसमा हामी छलफल गरेर निर्णय गर्छौँ। त्यो बाहेक चाहिँ अब टेक्सस युनिभर्सिटी र प्यारिस युनिभर्सिटी जस्तो मोडलमा चाहिँ त्रिभुवन विश्वविद्यालय गण्डकी, त्रिभुवन विश्वविद्यालय कर्णाली, त्रिभुवन विश्वविद्यालय कोशी भनेर बनाउने कुरा चाहिँ अब यो टाइम कन्ज्युमिङ प्रोजेक्ट हो।
प्रदेश विश्वविद्यालय स्थापनासँगै काठमाडौँ बाहिर परीक्षा नियन्त्रण कार्यालयलाई अधिकार सम्पन्न बनाई परीक्षादेखि नतिजा प्रकाशनसम्मका सबै काम समयमै सक्ने योजना बनाइएको छ। यस्तै प्रदेशको आवश्यकता अनुसार पाठ्यक्रम निर्माण गरी लागू गर्न सकिनेछ, जसले गर्दा आवश्यकता र नक्साङ्कन बिना विश्वविद्यालय स्थापना गर्ने परिपाटी समेत अन्त्य हुने अपेक्षा विश्वविद्यालय अनुदान आयोगको छ।
सातवटा प्रदेशहरूमा अनि प्रोभिन्स युनिभर्सिटीहरूको रूपमा डेभलप गर्ने भनेर प्रक्रियामा आएको थियो र अहिले चाहिँ उहाँहरूले अब चाहिँ त्यो प्रोभिन्सलाई त्यो च्याप्टर युनिभर्सिटीको कार्यक्रम त राखिरहनु भएको छ, त त्योभन्दा छिटो डिग्री अवार्डिङ युनिभर्सिटी बनाउन सकिन्छ कि भन्ने हिसाब किताबले उहाँहरू प्रस्ताव गरिरहनु भएको छ। त्यसैले डिग्री अवार्डिङ युनिभर्सिटी बनाउने सन्दर्भमा विश्वविद्यालय अनुदान आयोगको फेरि सपोर्ट केमा छ भन्दा हामीले क्वालिटी एसुरेन्स एक्रिडिटेसनको चाहिँ सर्टिफिकेसन दिन्छ विभिन्न क्याम्पसहरू।
वास्तवमा विश्वविद्यालय ठुलो भयो र यसलाई डेलिभरी दिन चाहिँ अलिकति म्यानेजमेन्ट गर्न पनि गाह्रो भयो र अरू थुप्रै विश्वविद्यालयहरू खोल्नुभन्दा यी विश्वविद्यालयको इन्फ्रास्ट्रक्चर, यसको ल्यान्डेड प्रपर्टी, यसको ह्युमन रिसोर्सलाई चाहिँ देशभरि नै डिसेन्ट्रलाइज गरेर यसकै नाममा चाहिँ यसको छातामा इन्स्टिट्युसनहरू अलिकति ग्रो गर्ने भनौँ न, त्यसलाई अलि इन्स्टिट्युसनलाइज गर्ने।
विश्वविद्यालय पुनर्संरचनाले गुणस्तरीय र प्रतिस्पर्धी शिक्षासँगै व्यवस्थापकीय पक्ष राम्रो हुने र आर्थिक रूपमा समेत सबल हुने अपेक्षा गरिएको छ।
रिस्ट्रक्चरिङ गरेर चाहिँ प्रदेशमा चाहिँ उसले आफ्नो सेवा सुविधा विस्तार गर्यो भने त्यो विद्यार्थीहरू बढी बेनिफिटेड हुनेछन्। त्यसले गर्दाखेरि चाहिँ बढी बेनिफिट हुने कारणले आफ्नो चाहिँ तपाईँ म्यानेजमेन्ट सिस्टम इम्प्रुभ गर्यो भने विद्यार्थीहरू रिटेन हुने सम्भावना बढी देख्छु। बङ्गलादेशमा पनि तपाईँको चाहिँ यसलाई रिस्ट्रक्चरिङ गरेको छ युनिभर्सिटीलाई, त्यसपछि राम्रो भयो होइन। त अमेरिकामा पनि क्यालिफोर्निया युनिभर्सिटी यही मोडलमा चाहिँ चलाइएको छ।
त्रिवीको प्रादेशिक विश्वविद्यालयको योजना साकार पार्ने हो र राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै पुरानै साख कायम गर्ने हो भने सरकार र राजनीतिक दलहरूको पनि सहयोग आवश्यक पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइराला र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, नेपालमै गुणस्तरीय उच्च शिक्षाको वातावरण बनाउन कसले के गर्नु पर्ला?
रिजल्ट टाइममा निकालिदिन पर्यो।
जस्तो डाक्टर पढ्न सक्ने स्टुडेन्टहरूले सबैले पढ्न पाउन पर्यो। यसको लागि राज्यले चाहिँ शिक्षालाई निःशुल्क गर्नु आवश्यक छ।
रोजगारी सिर्जना हुने हिसाबकै शिक्षा चाहिँ अवलम्बन गरियो भनेदेखि
सरकारले पनि ठिक ढङ्गका नीति नियमहरू चाहिँ निर्माण गर्नुपर्छ।
नेपाल सरकारले राज्यको शैक्षिक नीतिलाई चाहिँ फराकिलो बनाउनु पर्यो।
शिक्षक, अभिभावक र विद्यार्थी तिनटै पक्षलाई लिएर नै अगाडि बढ्नुपर्ने आवश्यकता छ।
राजनीतिक नभएर पढाइ मात्रै, शिक्षाको गुणस्तर र पढाइको मात्रै ध्यान दियो भने चाहिँ निश्चय पनि त्यो विद्यार्थीहरूलाई हामी कमब्याक गराउन सकिन्छ।
शिक्षाको साथसाथ इम्प्लोइमेन्टलाई कसरी लिङ्कअप गर्नु पर्यो त्यो चाहिँ सरकारले गरिदिनु पर्यो।
सबैभन्दा पहिले पाठ्यक्रम सुधार गर्नुपर्छ, राम्रोसित पढाइदिनु पर्यो।
विद्यार्थीहरूले गर्ने अनि चाहिँ प्राध्यापक टिचरहरूले गर्नुपर्ने अनावश्यक राजनीतिहरूबाट पनि यसलाई मुक्त गर्नुपर्छ।
पाठ्यक्रम व्यावहारिक हुनुपर्छ र त्यो व्यावहारिक कस्तो हुनुपर्छ भने सिपमूलक हुनुपर्छ।
20% भन्दा बढी बजेट यसमा विनियोजन गर्नुपर्ने मैले देखेको छु।
नियमनकारी निकाय लोभी पापीहरू होइन, दक्ष र योग्यहरूलाई यदि नियुक्ति गर्न सकियो भने।
सरकारले चाहिँ धेरै लगानी शिक्षामा गर्नुपर्छ।
नेपालमा शैक्षिक क्षेत्रमा देखिएको राजनीतिकरणलाई बन्द गरिनु पर्दछ।
विश्वविद्यालय अध्ययन गर्ने विद्यार्थी, उनका अभिभावक, देशको राजनीतिक वातावरण सबै हिसाबले चाहिँ मिलाएर सुधार गर्नुपर्छ।
कैलालीको गेटामा मेडिकल कलेज चलाउने उद्देश्यले संरचना निर्माण गरिए पनि सरकारी वेवास्ताका कारण सञ्चालनमा आउन सकेको छैन। संसदमा विचाराधीन शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पारित नहुँदा यसको सञ्चालनमा अन्यल छ। अरबौं रकम खर्चेर संरचना निर्माण सम्पन्न भइसक्दा पनि अहिले त्यहाँ 50 शैय्याको अस्पताल सञ्चालन गरेर स्थानीयको असन्तुष्टि मत्थर पार्ने प्रयास भएको छ।
सरकारले 2073 सालमा गेटामा मेडिकल कलेज सञ्चालन गर्ने भनेर सुरु गरेको यो अस्पतालको संरचना निर्माणमा हालसम्म 6.5 अर्ब खर्च भइसकेको छ। तर कहिले मेडिकल कलेज त कहिले स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनेर सरकार अल्मलिँदा पटक पटक आन्दोलन समेत भयो। संघीय सरकारले 2080 असारमा न्यूनतम सुविधासहितको 100 शैय्याको अस्पताल सञ्चालन गर्ने नीतिगत निर्णय गरे पनि स्वास्थ्य मन्त्रालयले 50 शैय्याको अस्थायी स्वीकृति प्रदान गर्यो। 2080 कार्तिक 1 गतेदेखि ओपिडी सेवा सुरु गरिएको थियो। गत साउन 32 गतेदेखि अन्तरङ्ग सेवा सुरु गरिए पनि हालसम्म एकजना बिरामी पनि यो अस्पतालमा उपचारका लागि गएका छैनन्। सरकारले यसलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनेर तयार पारेको विधेयक राष्ट्रिय सभाबाट पारित भएर अहिले प्रतिनिधि सभामा दर्ता भएको छ। तर यसलाई पारित गर्न ढिलाइ भएपछि स्थानीय फेरि आन्दोलित भएका छन्।
सुदूरपश्चिमका 32 लाख जनताको भावना विपरीत आज पनि सुदूरपश्चिममा एउटा पनि मेडिकल कलेज नहुनुमा कसको गल्ती हो? यसको पटक पटक नेतृत्व गरेका, पटक पटक प्रधानमन्त्री भएका, मन्त्री भएका, सांसद भएकाहरूले सुदूरपश्चिमलाई गरेको जुन व्यवहार छ योबाट आतित भएका छन् सुदूरपश्चिमवासीहरू। यति बेला पुनः मलाई लाग्छ आज हामी लगातार 3 वर्ष भयो, 20औं वर्ष भयो आन्दोलन गरेको र पनि एउटा मेडिकल कलेज हामीले पाउन सकेका छैनौँ।
गत आर्थिक वर्षमा यहाँ झण्डै 70 करोड बराबरको मेसिन, औजार तथा उपकरण पनि खरिद भइसकेको छ। स्वास्थ्य मन्त्रालयका अधिकारी भने अहिले मोडालिटी स्पष्ट नभएका कारण अन्यल भएकाले संसदमा विचाराधीन विधेयक पारित भएपछि मात्रै सञ्चालन सहज हुने बताउँछन्।
यसको बारेमा विधेयक चाहिँ प्रतिनिधि सभामा गइसकेपछि त्यो यस अर नो नहुँदासम्म अब हामीले चाहिँ बाँकी प्रतिष्ठानको बारेमा, मेडिकल कलेजको बारेमा, विश्वविद्यालयको बारेमा केही बोल्न सक्ने स्थिति भएन।
गेटा अस्पतालमा हाल 141 जनाको अस्थायी दरबन्दी छ। 10 जना विशेषज्ञ चिकित्सक छन्, 3 जना हाडजोर्नीका चिकित्सक र 2 रेडियोलोजिस्ट छन्। यस्तै स्त्रीरोग विशेषज्ञ, फिजिसियन, जनरल सर्जन, एमडिजिपी र एनेस्थेसियन एक एकजना रहेका छन्। थप 5 जना मेडिकल अधिकृत छन्। बिरामी नआएपछि उनीहरूमध्ये अधिकांश 2 घण्टा जति अस्पतालमा हाजिर लगाएर धनगढी फर्किने गरेका छन्। स्वास्थ्य मन्त्रालयले भने उपकरण खरिद भइसकेको र थप विशेषज्ञ चिकित्सक पठाएर प्रदेशवासीलाई गुणस्तरीय सेवा प्रदान गर्ने दावी गरेको छ।
अब सामान चाहिँ आइसकेपछि अब मन्त्रालयले त्यही भएर केही रोगका विशेषज्ञहरूलाई पनि भन्नाले चाहिँ पठाइसकेको छ र केही थप चाहिँ हामी चाहिँ छलफल गर्दैछौँ र त्यही अनुसार पनि पठाउने क्रममा छौँ।
अस्पतालमा हालसम्म आकस्मिक सेवा, फार्मेसी, प्रयोगशाला, अपरेसन थिएटर, आइसियु स्थापना हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
संसदीय सुनवाई समितिका सदस्य ईश्वरी घरतीले प्रस्तावित राजदूतहरूको सुनवाई औपचारिकतामा मात्र सीमित नहुने बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम सरोकारमा बोल्दै घरतीले सुनवाई समितिले प्रस्तावित राजदूतहरूमाथि परेका उजुरीको छानबिन र कार्ययोजना एवं क्षमता हेरेर मात्र अनुमोदन गर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सचिव राम कार्कीले सरकारले राजदूतमा सिफारिस गरेकाहरूबाट अपेक्षा राख्ने ठाउँ नरहेको टिप्पणी गर्नुभयो। परराष्ट्र मामिलाका विज्ञ निश्चलनाथ पाण्डेले शीर्ष नेताहरूले योग्य भन्दा पनि आफ्ना मानिस छानेको भन्दै यसले देशको कूटनीतिक छवि बिगार्ने दावी गर्नुभयो।
निवेदनमा आएका छन्, उजुरी आएका छन्। यदि ती चाहिँ उजुरीहरू साँच्चै चाहिँ संविधान विपरीत भए, यदि चाहिँ ती उहाँका चाहिँ उजुरीहरू चाहिँ पुष्टि हुने त्यस्ता खालका केही आधार भेटे भने त संसदीय सुनाइले त त्यो त आफ्नो अधिकार जे हो त्यो प्रयोग गर्छ नि।
एउटै व्यक्तिलाई हामीले रिकल गरिदियौँ, फिर्ता बोलायौँ र उसैलाई पुनर्नियुक्ति गरिदियौँ।
अब उहाँले जब ओहदाको प्रमाणपत्र पेश गर्नुहुन्छ भारतीय राष्ट्रपति समक्ष, त्यसमा दुईटा पत्र जान्छ, एउटा पहिलो राजदूतलाई फिर्ता गरेको र त्यसपछि आफूलाई नियुक्ति गरेको पत्र लिएर जानुहुन्छ।
यसको सन्देश के हुन्छ?
त्यो सन्देश हामीले के दिन खोज्यौँ भारतलाई भन्दाखेरि चाहिँ हाम्रो नेताहरूले के दिन खोजे भन्दाखेरि यो राजदूत भनेको के होइन।
जहाँ जरुरी छ त्यहाँ एम्बेसी नै छैन। अब यो मैले देशहरूको नाम अहिले म भन्दिनँ, तर कतिपय देशमा जहाँ जरुरी छ त्यहाँ एम्बेसी खोलेको छैन र जहाँ अहिले एम्बेसीको जरुरी छैन त त्यो ठाउँमा चाहिँ एम्बेसी छ।
हामीले चाहिँ धेरै ठाउँमा राजदूतावास खोलेका छौँ, तर धेरै देशले नेपालमा राजदूतावास किन खोलेका छैनन्?
शीर्षस्थ नेतृत्वलाई आफ्नो मान्छे चाहिन्छ, योग्य मान्छे चाहिँदैन। अलि भर्खरै बङ्गलादेशमा देखियो नि, Awami League was the largest political party in Asia भन्छ। एसिया महाद्वीपमा त्यति ठुलो राजनीतिक दल थिएनै थिएन अरे बाई मेम्बरसिप। कहाँ गयो त्यति कार्यकर्ता? जब 6 लाख विद्यार्थीले प्रधानमन्त्री निवास घेर्न आए र प्रधानमन्त्रीलाई 45 मिनटभित्र भागेर जानुहोस् भनेर सेनाले आदेश दियो, त्यो कार्यकर्ता कहाँ थियो त? एसियाको सबभन्दा ठुलो पोलिटिकल पार्टीको। भन्दाखेरि यो यसरी भर्ती केन्द्र बनाउँदैमा आफू सुरक्षित हुन्छु भन्ने त्यो दृष्टिकोण राख्नुहुन्न, त्यो भ्रममा हुनुहुन्छ उहाँहरू।
त्यो भ्रममा उहाँहरू हुनुहुन्छ।
कार्यक्रम सरोकार आज राति 9 बजे प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टेलिभिजनको युट्युब च्यानल लगायत डिजिटल प्लेटफर्महरूमा पनि हेर्न सक्नुहुनेछ। बाल श्रममा लगाइएका 7 जना बालकलाई भारतको गाजियाबादबाट उद्धार गरी नेपाल ल्याइएको छ। यस्तै हिमाचल प्रदेशबाट पनि बन्धक बनाइएका 7 जना कामदारलाई उद्धार गरी नेपाल ल्याउँदै गरेको उद्धारकर्ता संस्था किन इन्डियाले जनाएको छ। काठमाडौँका एक बालक हराएको सूचनाका आधारमा किन इन्डिया संस्थाले खोजबिन गर्दा घरायसी काम तथा होटलहरूमा काम गर्दै गरेको अवस्थामा थप 6 जना बालकलाई उद्धार गरेको हो। उद्धार गरिएका मध्ये रौतहटका 2, रूपन्देही, बर्दिया, सिराहा, काठमाडौँ र दाङका एक एकजना बालक रहेको किन इन्डियाका प्रतिनिधि नवीन जोशीले बताउनुभयो। संस्थाले आज जिल्ला प्रशासन कार्यालय रूपन्देहीको रोहबरमा बालकहरूलाई परिवारको जिम्मा लगाएको छ।
उनीहरूलाई कसैले त्यहाँ काममा लगाइरहेको थियो, मोमोज बनाउने र चाउमिन बनाउने काममा लगाइरहेको थियो र हामी प्रहरी दूतावासको समन्वयमा हामी गएर त्यहाँ उद्धार गऱ्यौँ र उद्धार गरिसकेपछि त्यहाँको कानुनी प्रक्रियाहरू सबै पुरा गरेर आज हामी यहाँ रूपन्देहीमा लिएर आएका छौँ।
त्यस्तै भारतको हिमाचल प्रदेशमा बन्धक बनाइएका कपिलवस्तुका 7 जनालाई समेत सोही संस्थाले उद्धार गरी नेपाल ल्याएर भोलि पारिवारिक पुनर्मिलन गराउने जनाएको छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
धनकुटाको फुजुलुक गाउँ सदरमुकामको नजिक भएर पनि भौतिक र मानवीय विकासमा कमजोर छ। सीमान्तकृत 8 पहरिया समुदायको बसोबास रहेको यो ठाउँका स्थानीयले जीवन गुजाराकै लागि अनेकौं दुःख गर्नु परेको छ। पछिल्लो समय भने फुजुलुक गाउँका बासिन्दाको जीविकोपार्जनमा वैदेशिक रोजगारीबाट भित्रिने रेमिट्यान्स ठूलो सहारा बनेको छ।
धनकुटा फुजुलुकका वीरता बहादुर राईका जेठा छोरा र बुहारी वैदेशिक रोजगारीका लागि संयुक्त अरब इमिरेट्स युएईमा छन्। छोरा बुहारीको कमाईले वीरता बहादुरले गाउँमा केही रोपनी पाखोबारी र धनकुटा बजारको बाल मन्दिरमा एउटा घडेरी जोड्नु भएको छ। ऋण नै काट्नु पर्यो भने पनि साहुले पत्याउन थालेका छन्।
यो फलाना तिर्छ होला भनेर दिनुहुन्छ, तपाईँले माग्दा पनि त ए तिर्छ है, दिँदा त अब मलाई पनि एक दुई पैसा हुन्छ।
छिमेकी दुर्गामाया छितलिङका पनि दुई भाइ छोरा वैदेशिक रोजगारीका क्रममा अहिले कतारमा छन्। दुवैजनाको कमाई सन्तोषजनक छ। घर खर्चका लागि साहुको ढोका ढकढक्याउनु परेको छैन।
राम्रै छ अब यसो यता त्यता चलाउनु, कहिले पुग्छ कहिले पुग्दैन नि महँगीले गर्दा।
वैदेशिक रोजगारीबाट आउने पैसाले यो सानो विकट बस्तीका सीमान्तकृत 8 पहरिया समुदायको घरेलु अर्थतन्त्र चलायमान बनेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा आगामी नोभेम्बर 5 मा हुने राष्ट्रपतीय निर्वाचनका दुई प्रमुख प्रतिस्पर्धी डेमोक्रेटिक पार्टीकी कमला ह्यारिस र रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प बीच आज रोचक र आक्रामक बहस भएको छ। दुवै उम्मेद्वारले एउटै मञ्चमा उभिएर देशको अर्थतन्त्र, आप्रवासनदेखि विदेश मामिला लगायतका विषयमा चर्को बहस गरे। उनीहरूले नीतिगत विषयमा भन्दा एक अर्कामाथि आरोप प्रत्यारोप गर्नमै अधिक समय खर्चिएका थिए। समग्र बहसभरि नै ह्यारिसले उक्साउने अभिव्यक्ति दिएर प्रतिस्पर्धी ट्रम्पलाई रक्षात्मक अवस्थामा पुर्याउन सफल भएको राजनीतिक विश्लेषकले टिप्पणी गरेका छन्।
बहस लगत्तै गरिएको आकस्मिक मत सर्वेक्षण स्न्याप पोल्सले पनि ह्यारिसले बहस जितेको देखाएका छन्। ट्रम्पले भने आफूले बहस जितेको दावी गर्नुभएको छ।
Well, I would love to.
पूर्व अभियोजक समेत रहेकी 59 वर्षीय ह्यारिसले सुरुवातदेखि नै उक्साउने प्रकृतिका अभिव्यक्ति दिएर 78 वर्षीय ट्रम्पलाई आक्रोशित पार्ने र झुट्ठा अभिव्यक्ति दिने तहमा पुर्याउनु भएको थियो।
Let's talk about what Donald Trump left us. Donald Trump left us the worst unemployment since the Great Depression. Donald Trump left us the worst public health epidemic in a century.
एउटा बिन्दुमा पुगेर ह्यारिसले उहाँको चुनावी सभामा आएका मानिसले थकित र दिक्क मान्दै पूरा भाषण नै नसुनी सभास्थल छाड्ने गरेको आरोप लगाउनु भएको थियो।
Donald Trump left us the worst attack on our democracy since the Civil War. And what we have done is clean up Donald Trump's mess.
आक्रोशित ट्रम्पले आफ्ना चुनावी सभा राजनीतिक इतिहासकै अविश्वसनीय र ठूला हुने गरेको दावी गर्नुभएको थियो।
Look, we've had a terrible economy because inflation has, which is really known as a country buster. It breaks up countries. We have people don't go to her rallies. There's no reason to go. And the people that do go, she's busing them in and paying them to be there and then showing them in a different light. So she can't talk about that. People don't leave my rallies. We have the biggest rallies, the most incredible rallies in the history of politics. Inflation like very few people have ever seen before.
यस्तै आप्रवासन नीति सम्बन्धी बहसका क्रममा ट्रम्पले Ohio राज्यको स्प्रिङफोल्डमा बस्दै आएका Haitian आप्रवासीले छिमेकीका कुकुर बिराला समेत खाने गरेको आरोप लगाउनु भएको थियो।
Probably the worst our nation's history. This has been a disaster for people, for the middle class, but for every class. On top of that, we have millions of people pouring into our country, occupied right now by African Americans and Hispanics.
लगत्तै कार्यक्रम सञ्चालनकर्ताले उहाँको कुरा पुष्टि नभएको भन्दै सच्याएका थिए।
Number one, I have nothing to do, as you know, and as she knows better than anyone, I have nothing to do with Project 2025.
ट्रम्पले त्यस्तो दावी गरिरहँदा ह्यारिस भने उल्ल्याउने भाव प्रकट गर्दै हाँस्नु भएको थियो।
That's out there. I haven't read it. I don't want to read it purposely. I'm not going to read it. They're eating the dogs, the people that came in. They're eating the cats. They're eating the pets of the people that live there. And this is what's happening in our country, and it's a shame.
ट्रम्पले धाँधलीका कारण आफूले 2020 मा भएको निर्वाचन हारेको दावी दोहोर्याउनु भएको थियो।
Prisons and jails and mental institutions and insane asylums. And they're coming in and they're taking jobs that are occupied right now by African Americans and
ट्रम्पले ह्यारिसमाथि मार्क्सवादी भएको आरोप लगाउनु भएको थियो भने
A 12 or 13-year-old
Hispanics.
ह्यारिसले रुसी राष्ट्रपति Vladimir Putin र उत्तर कोरियाली शासक Kim Jong उनप्रति ट्रम्पको मोहमाथि व्यङ्ग्य गर्नुभएको थियो।
survivor of incest being forced to carry a pregnancy to term? Let's understand how we got here. Donald Trump hand-selected three members of the United States Supreme Court with the intention that they would undo the protections of Roe v.
दुवै प्रतिस्पर्धीबीच देशको अर्थतन्त्र, गर्भपतनको अधिकार, रुस Ukraine र इजरायल Hamas युद्ध, अफगानिस्तानबाट अमेरिकी सेनाको फिर्ती लगायतका विषयमा पनि आरोप प्रत्यारोप चलेको थियो।
Wade. They did exactly as he intended. And now in over 20 states, there are Trump abortion bans. Trump abortion bans that make no exception even for rape and incest.
ट्रम्पले आफूले जिते लगत्तै र पदभार ग्रहण नगर्दै रुस Ukraine युद्ध अन्त्य गराउने दावी गर्नुभएको थियो।
Understand what that means. A survivor of a crime, a violation to their body, does not have the right to make decisions about what happens to their body next.
त्यस्तै ह्यारिसले इजरायलको आत्मरक्षाको अधिकारका साथै Palestine र इजरायल दुई राज्य समाधानको पक्षमा आफू रहेको बताउनु भएको थियो।
That is immoral. And one does not have to abandon their faith or deeply held beliefs to agree that the government, and Donald Trump certainly, should not be telling a woman what to do with her body.
ट्रम्पले भने ह्यारिसले Israel र अरब दुवैलाई घृणा गर्ने गरेको आरोप लगाउनु भएको थियो। महिलाको आफ्नो शरीरमाथिको अधिकारका विषयमा सरकारले निर्णय गर्ने होइन भन्दै ह्यारिसले गर्भपतन अधिकारको पक्षमा वकालत गर्नुभएको थियो।
I have talked with women around our country. You want to talk about this is what they wanted? Pregnant women who want to carry a pregnancy to term, suffering from a miscarriage, being denied care in an emergency room because the healthcare providers are afraid they might go to jail, and she's bleeding out in a car.
ट्रम्पले भने केही राज्यले शिशु जन्मिसकेपछि पनि गर्भपतन गराउन अनुमति दिने गरेको झुट्ठा दावी गर्नुभएको थियो। लगत्तै ABC न्युजकी कार्यक्रम सञ्चालिका लिन्सी डेभिसले कुनै पनि राज्यमा नवजात शिशुलाई मार्न पाउने वैधानिक व्यवस्था नभएको भन्दै ट्रम्पलाई सचेत गराउनु भएको थियो।
Project 2025, that's out there. I haven't read it. I don't want to read it purposely. I'm not going to read it.
बहस सुरु हुनु अघि ट्रम्पसँग हात मिलाएर परिचय गरेकी र एउटा असल बहसको कामना गरेकी ह्यारिसले ट्रम्प आत्मकेन्द्रित व्यक्ति भएको र अमेरिकी जनताका लागि उहाँसँग कुनै योजना नै नभएको दावी गर्नुभएको थियो।
Forced to carry a pregnancy to term? They don't want that. You want that? Her husband? Clearly, I am not Joe Biden, and I am certainly not Donald Trump. And what I do offer is a new generation of leadership for our country. And they want that?
कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
A 12 or 13-year-old?
हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एन्फा महिला लिगमा कोशी प्रदेशको जितको श्रृङ्खलामा पूर्ण विराम लागेको छ। लिगमा पहिलो 3 खेलमा लगातार जित दर्ता गरेको कोशी आज नेपाल पुलिससँग 4-0ले पराजित भएको हो। प्रतिस्पर्धात्मक खेलको 24औं मिनेटमा अनुष्का शेर्पाको प्रहार गोलमा परिणत भएको थियो। त्यही गोलको सहयोगमा पुलिस पहिलो हाफमा 1-0ले अघि रह्यो। दोस्रो हाफको पहिलो मिनेटमा नै पुलिसका लागि निर्मला उपाध्यायले अग्रता दोब्बर बनाइन्।
कोशीको सबै अवसरलाई निस्तेज पारेको पुलिसले 79औं मिनेटमा तेस्रो गोल गर्यो। यसपटक सम्झना लावती गोलमा सफल भइन्। निर्धारित समयको 2 मिनेट मात्रै बाँकी रहँदा डिफेन्डर अमृता जैसीले गोल गरेपछि भने पुलिसले खेलमा फराकिलो जित दर्ता गर्न सफल भएको हो। आजको जितसँगै 4 खेलबाट 10 अङ्क बनाएको पुलिस अङ्क तालिकाको शीर्ष स्थानमा छ। लिगमा पुलिस अपराजित छ। उसले 3 खेलमा जित र 1 बराबरी गरेको छ। कोशीले 4 मध्ये 3 खेल जितेको छ भने एक खेलमा हार बेहोरेर दोस्रो स्थानमा छ। लिगमा एपीएफको 7 र आर्मीको 6 अङ्क छ। एन्फा महिला लिगमा सङ्कटा क्लबले पहिलो जित दर्ता गरेको छ। लिगका सुरुवाती 3 खेलसम्म गोल समेत गर्न नसकेको सङ्कटाले चौथो खेलमा कर्णाली प्रदेश विरुद्ध 2-0 को जित दर्ता गरेको हो। सुरुवातमा केही राम्रो डिफेन्स गरेको कर्णालीले सोही लयलाई अन्त्यसम्म कायम गर्न सकेन। पहिलो हाफमा कर्णालीकी गोलकिपर तथा कप्तान लीला जोशीले गोल लाइनबाट अघि बढेर केही उत्कृष्ट बचाउ गरेकी थिइन्। तर पहिलो हाफमा थप गरिएको समयको दोस्रो मिनेटमा सेलिना एनिमाले डेडलक तोडिन्। एनिमाले 1 भर्सेस 1 को अवसरमा गरेको पहिलो प्रहार लीलाले रोके पनि बललाई पूर्ण रूपमा नियन्त्रणमा लिन नसक्दा उनले नै गोल गरेकी हुन्। 55औं मिनेटमा टोमिलोप जेनिफरले सङ्कटाको अग्रता दोब्बर पारिन्। सेलिना अनिमाले प्रहार गरेको फ्रीकिक कर्णालीको वाल पार गर्न नसके पनि डिफ्लेक्ट भएको बलमा जेनिफरले गोल गरेकी हुन्। 59औं मिनेटमा कर्णालीकी सृजन बटालाले दोहोरो पहेँलो कार्ड बेहोर्दा कर्णाली 10 खेलाडीमा सीमित भएको थियो। यो जितसँगै 4 खेलमा 4 अङ्क जोडेको सङ्कटा लिगको छैटौं स्थानमा उक्लिएको छ। समान खेलमा 1 अङ्क जोडेको कर्णाली पुछारबाट दोस्रो स्थानमा छ। चन्द्रपुरसँग गोलरहित बराबरी खेलेको सङ्कटा आर्मी र वालिङसँग पराजित भएको थियो। कर्णाली यसअघि कोशी प्रदेश र वालिङसँग पनि पराजित भएको थियो भने चन्द्रपुरसँग बराबरी खेल्दै अङ्क बाँडेको थियो। विश्वमा थोरै मात्रै खेलाडी दुई खेलमा लाग्ने गरेको पाइन्छ। एक समय एउटा खेल खेलेर अर्को खेलमा लागेका खेलाडी भेटिए पनि दुवै खेललाई सँगसँगै लैजाने कमै मात्रै हुन्छन्। हामी तपाईलाई आज यस्तै एक नेपाली खेलाडीलाई प्रस्तुत गर्दैछौँ।
टेनिस स्टार असले बार्टी जस्तै डियाना गैस, युजवेन्द्र चहल, चामिका करुणारत्ने, युवराज सिंह र एबी डेभिलियर्स क्रिकेटका चर्चित खेलाडीहरू हुन्। यी खेलाडी क्रिकेट बाहेकका खेलमा पनि चर्चित रहे। अडान लिथले म्यान्चेस्टर सिटीका लागि फुटबल मात्र खेलेनन्, उनले इङ्ल्यान्डको राष्ट्रिय क्रिकेट टिमबाट पनि खेलेका थिए। नेपालमा पनि यस्ता खेलाडी छन्, तर थोरै मात्रामा। साधो बाटोको एन्फा कम्प्लेक्समा जारी एन्फा महिला लिगमा पनि यस्तै एक खेलाडीलाई भेट्न सकिन्छ। उनको नाम हो यसु पाण्डे। खासमा यसु क्रिकेट खेलाडी हुन्। उनले बागमती प्रदेशबाट क्रिकेटका हरेक घरेलु प्रतियोगिता खेल्दै आएकी छिन्।
अहिले चाहिँ खासमा बर्खा बिदा हो नि त, अनि ट्रेनिङ त्यति खासै हुँदैन, त्यो इन्डोरमा हुन्छ, अनि कहिलेकाहीँ गर्छु। अहिले चाहिँ म बिदा इक्जाम पनि चलिरहेको मेरो, त्यही भएर चाहिँ म अहिले खेलिरहेको छु यहाँ।
यसुले क्रिकेट खेल्न थालेको लामै समय भयो। खेलाडीलाई फिटनेस चाहिने भएपछि उनी फुटसल खेल्ने गर्थिन्। वर्षामा क्रिकेटका प्रतियोगिता नहुने भएकाले यसु केही महिना अघि मात्र सङ्कटा क्लबको एकाडेमीमा भर्ना भएर फुटबल खेल्न थालेकी हुन्। अहिले उनले एन्फा महिला लिगका खेलमा पनि समय पाएकी छिन्। उनी कार्तिक 7 गते जन्मेकी भएर 77 नम्बरको जर्सी लगाउँछिन्। यही नम्बरको जर्सी क्रिकेट खेलाडी रहँदा पारस खड्काले पनि लगाउने गर्थे।
यो चाहिँ खासमा मेरो बर्थडे डेट हो 7/7, अनि मैले चाहिँ 17 युज गर्छु मम्मीको बर्थडे डेट। अहिले चाहिँ मेरो मेटको हुनाले चाहिँ मैले 77 गरेको, आफ्नै बर्थडे डेट राखेको।
सङ्कटा एकाडेमीमा 9 महिना अगाडि भर्खर जोइन गरेको। अब उसको चाहिँ कस्तो भने ऊ पनि त्यही फुटसलबाटै आएको भएको भएर उसले ठुलो फिल्डमा दौडिन, बल लिएर दौडिन सक्ने कम र अब कुन बेलामा पासहरू निकाल्ने, कुन बेला बल पोस्टमा हान्ने, त्यसमा चाहिँ ल्याक छ अझै पनि।
यसुले लिगका सुरुवाती दुई खेलमा अवसर नपाए पनि तेस्रो खेलको दोस्रो हाफमा पुरा समय खेलिन्। फुटबलबाट खेलकुद यात्रा सुरु गरेको भए पनि भविष्यमा क्रिकेटलाई नै मुख्य खेल बनाउने बताएकी यसुका लागि दुवै खेल उत्तिकै प्रिय लाग्छन्। नेपालमा महिला खेलका धेरै प्रतियोगिता नै हुँदैनन्, त्यसकारण खेलाडीको फिटनेसमा कमी त हुन्छ नै, उनीहरूलाई कमाइ पनि थोरै हुने गरेको छ। एउटा खेलको फुर्सदको समय अर्को खेलमा सदुपयोग गरेर पनि प्रतिस्पर्धात्मक बन्न सकिन्छ भन्ने उदाहरण बनेकी छिन् यसु पाण्डे। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ स्पोर्ट्स ब्युरो, काठमाडौँ।
19औं एसियाली खेलकुदमा रजत पदक विजेता एरिका गुरुङसहित 5 खेलाडीलाई राष्ट्रिय खेलकुद परिषदले आज सम्मान गरेको छ। 61औं वार्षिक उत्सवको अवसरमा राखेपले खेलाडीसहित 18 खेल पदाधिकारीहरूलाई सम्मान गरेको हो। ओलम्पिकबाट छनौट हुन सफल तेस्रो खेलाडी बनेका सेन्टु श्रेष्ठले सिनियर पुरुषतर्फको सम्मान पाए। सिनियर महिलाको अवार्ड एरिकाले पाएकी हुन् भने पारा एथलिट अवार्डले पलेसा गोवर्धन सम्मानित भएकी छन्।
त्यसैगरी जुनियरमा पुरुषतर्फ क्रिकेटका दिपेश कणेल र महिलातर्फ एथलेटिक्सकी देविका कुमारी धामी सम्मानित भइन्। भर्खरै मात्र पेरिसमा सम्पन्न प्यारालम्पिक्समा काँस्य पदक जितेकी पलेसा र एसियाली खेलकुदमा नै काँस्य पदक जितेको कबड्डी सङ्घलाई पनि परिषदले सम्मान गरेको थियो। यसैगरी खेल पत्रकारको पुरुषतर्फ अनिल मल्ल ठकुरी र महिलातर्फ नमिता दाहाल सम्मानित भएका छन्। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल खेल क्षेत्रबाट क्रमशः अन्तर्राष्ट्रिय जगतमा चिनिन थालेको बताउनुभयो। प्रधानमन्त्री ओलीले पछिल्ला समयमा खेल क्षेत्रले अन्तर्राष्ट्रिय स्तरमा उपलब्धि हासिल गर्न थालेको र पलेसा गोवर्धनले पारा ओलम्पिक्समा काँस्य पदक जित्नु कोसे ढुङ्गा साबित भएको बताउनु भएको हो। हङकङले आयोजना गर्ने the Hong Kong cricket सिक्सेसमा नेपालले पनि खेल्ने भएको छ। हङकङको क्रिकेट सङ्घले आज सूचना जारी गरेर नेपाली टिमले खेल्ने पक्का भएको जानकारी दिएको हो। प्रतियोगितामा 8 देखि 12 टोली सहभागी बन्ने बताइएको छ। यसमा नेपाल, श्रीलङ्का र हङकङको टिम भने पक्का भइसकेको छ, तर नेपालको कस्तो टोली सहभागी बन्ने भन्ने विषयमा अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। प्रतियोगिता कार्तिक 16 देखि 18 गतेसम्म हुनेछ। 5 ओभरको प्रतियोगितामा एक टिममा 6 खेलाडी हुनेछन् भने एक ओभरमा 8 बल हुनेछन्। सबै खेलाडीले बलिङ गर्नुपर्ने नियम राखिएको छ। यो खेल हाई स्कोरिङ हुने अनुमान गरिएको छ। अघिल्लो संस्करणको प्रतियोगितामा दक्षिण अफ्रिका विजयी भएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।